हेलो साथीहरू, welcome to my new blog. साथीहरू, तपाईँहरूलाई थाहा छ म यतिखेर सल्यान खलङ्गामा छु। यहाँ रहँदै गर्दाखेरि सल्यानका विभिन्न पार्टहरू, यहाँका महत्त्वपूर्ण चिजहरू तपाईँहरूसँग देखाउँदै आएको छु र तपाईँहरूसँग जोडिँदै पनि आएको छु। तपाईँहरूलाई थाहा छ म नियमित रूपमा ब्लग्सहरू गर्छु। यो अहिले सल्यान सिरिज हो साथीहरू। आज यसै क्रममा घरमा बसिरहँदाखेरि अलिकति दिक्क पनि लाग्यो अनि हामी निस्क्यौँ सल्यानको एउटा अर्को पार्ट, सुन्दर देखिन्छ सल्यानको दृश्यहरू तपाईँहरूलाई चाहिँ देखाउँ भनेर। अहिले हामी चक्रदाई, उहाँ हाम्रो पार्टीको लिडर हुनुहुन्छ अनि सोसल एक्टिभिस्ट अनि एउटा असल व्यक्तित्व, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा दाई र म अहिले यहाँबाट दाजुभाइ अब निस्केर एकछिन यसो हिँड्दै हिँड्दै कुराकानी गर्दै तपाईँहरूलाई सल्यानको बारेमा जानकारी दिँदै अगाडि बढौँ भनेर यतिखेर म आएको छु। साथीहरू, त्यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, ऊ त्यहाँ पारीको यो डाँडोमा प्रसिद्ध सल्यानको खैराबाङ मन्दिर पर्छ। खैराबाङ भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुहुन्छ, एकदमै प्रसिद्ध एउटा भगवती शक्तिपीठ मानिन्छ सल्यानको लागि। र त्यसै गरी यो यहाँ पारी यो नगरपालिका बिल्डिङ भयो अनि यो तलको यो गाउँलाई मैसीपानी भन्छ अनि त्यसपछि यो बजार एरिया। अब म तपाईँहरूलाई यहाँबाट सल्यानको यो कुराहरू देखाउँदै अगाडि बढ्छु। जाम दाइ, के छ त दाजु अरू हालखबर?
सब ठिक छ।
अब हिजो मिटिङ त भ्याइयो नि, अबको योजना के छ त?
हजुर सही हो। अब त धेरै छ कार्यक्रमहरू।
अब
जरा कार्यक्रम भनेपछि त एक महिनासम्मको लागु हुने कार्यक्रमहरू।
दाइलाई यो कस्तो नयाँ कार्यक्रम, त्यसपछि नयाँ जिम्मेवारी होइन, इन्ट्रेस्टिङ भइरहेको छ, मलाई त्यस्तो लाग्छ।
हजुर,
दाइलाई चाहिँ कस्तो लाग्छ यो कार्यक्रम?
कार्यक्रम ठिकै छ।
ठिक छ होइन? हुन त गाउँसँग जोडिने त साथीहरू यहाँ एकैछिन दाइ, एकैछिन है, यो कहाँ
यहाँबाट हेर्नुहोस् यहाँबाट त्यहाँनिरबाट
त्यहाँबाट राम्रो देखिन्छ?
अनि
ए यो सल्यान खलङ्गा आइपुग्दाखेरिको आहा दाजु तपाईँलाई धन्यवाद, यो त साँच्चीकै सुन्दर देखिँदो रहेछ नि त यहाँ। आहा, ऊ तलबाट त्यो तपाईँ देख्न सक्नुहुन्छ, ब्याकग्राउन्डमा त्यो सुन्दर बाटो छ। हो, यहाँ ब्याकग्राउन्डमा अलिकति एउटा तल टेम्पो कुदिरहेको देखिन्छ। सल्यानको खलङ्गा आउने बाटो एकदमै मनोमोहक छ, हेर्दै पनि आनन्द लाग्ने यो ठाउँ। अनि साथीहरू, यो चाहिँ पारी जिल्ला अस्पताल, यो राम्रो सेवा दिइरहेको छ सल्यान जिल्ला अस्पतालले पनि। त्यसै गरी अब हामी दाजुभाइ यहाँदेखि हिँड्दै ऊ त्यहाँ पारी कबडलसम्म जाने गफ गर्ने होइन दाजु?
हजुर,
अनि ठाउँ त स्वर्गै छ हौ दाजु है, यसो आनन्द शीतल।
शीतल यस्तो वैशाखको महिना पनि यस्तो चिसो छ, आनन्द रमणीय ठाउँ।
तर यस्तो राम्रो ठाउँ भएर पनि हामी पछि पऱ्यौँ हौ दाजु नि।
पछि पनि छैन, पछि पनि छैन। बाटाघाटाहरू हेर्नु न, यस्तो सल्यान जस्तो विकट ठाउँमा यस्तो बाटाहरू पिच भइरहेछन्।
त्यो हो। तर अलिकति सोसल पोलिटिकल पर्सपेक्टिभबाट हेर्दाखेरि अलिकति अझै जति हुनुपर्थ्यो त्यति नभए जस्तो होइन?
हजुर हो, त्यति भएको छैन, जति हुनुपर्ने त्यो भएको छैन र क्रमिक रूपमा भइरहेको छ।
ठिक छ, दाइलाई शुभकामना छ यो जरा अभियानको। अब तपाईँ मुख्य नेता नै तपाईँ आउनुभयो र केन्द्रमा रहने साथीहरूले पनि चिन्नुभयो भने हाम्रो उहाँ एकदम दाइ चाहिँ एकदम पुरानो, हेर्दा भर्खरको देखिए पनि उहाँले लामो यात्रा कति 48 सालदेखि होइन दाइ,
46बाट लागि त।
46-47 सालदेखि निरन्तर रूपमा विद्यार्थी राजनीति, तरुण राजनीति गर्दै पार्टीको राजनीतिको विभिन्न तह तबका एउटा सल्यान जिल्लाको एउटा अनुभवी एउटा चाहिँ र सँगसँगै साँच्चीकै मलाई उहाँलाई देखेपछि चाहिँ मैले मुखनेर यो चर्चा परिचर्चा गर्न त्यति धेरै राम्रो पनि हुँदैन, सुनिँदैन पनि। र अब तर एउटा कुरा चाहिँ भन्नै पर्छ, उहाँ चाहिँ इमान्दार रूपले समाजको लागि राजनीति भनेर आफ्नो सबै घर परिवार सबै कुराहरू चाहिँ छोडेर लाग्नु भएको दाइ। तर अब अहिलेसम्म अब यो कसले मूल्याङ्कन गर्ने हो, कसले के गर्ने हो दाइ नि, तर जे होस् कसैले केही दियोस् नदियोस् तर उहाँको कर्मलाई चाहिँ अब सम्मान गर्नुपर्छ। यो हेर्नु साथीहरू, यो के, यो तपाईँहरूतिर के भन्छन्, यो हाम्रोतिर यो केतुकी भन्छन्। दाजु यहाँबाट त यो पूर्वतिर कता कता त भयङ्कर यो त चाइनिजहरूले हो कि क्या, मैले कहाँ भिडियोमा देखाएको थिएँ, धेरै चिज बन्दो रहेछ नि दाजु यहाँबाट त
बन्छ। यसको अचार पनि त खान्छन्।
हो। हामी कहाँ चाहिँ यत्तिकै छ, तर यो यो पाखै पाखाभरि यहाँ यो बाटोको छेउमा हामी देख्न सक्छौँ यो नीलकाँटाको घारी, सल्यानको मौलिकता। अहिले यस्ता राम्रा राम्रा घर हेर्नु त, पार्टी कार्यालय चटक्क छ दाजु है, कस्तो राम्रो ठाउँमा।
राम्रो
यो पहिला त भिड थियो त यार यहाँ त।
पुरै भिड।
सल्यान खलङ्गा हजुर।
यो तलको बाटो कस्तो राम्रो बाटो कस्तो राम्रो।
क्या यो साँच्चीकै यो कटिङ नै राम्रो छ क्या यहाँको दाजु नि, हेर्नु त, हेर्दा पनि आनन्द लाग्ने। तर आज यो अलि बर्साततिर अलि यो सल्लेरी होइन, सल्लेरी आज अलिकति नयाँ मुना पलायो भने चाहिँ साँच्चीकै बवाल देखिन्छ यार।
अझ राम्रो।
सो गाई चाहिँ अहिले हामी सल्यान खलङ्गातिर बरालिँदैछौँ। हामी दाजुभाइ यस्तै छ, अब काम पनि छैन, फुर्सद पनि छैन भने आज जिन्दगी के आइलाग्यो नि यार। छ धेरै कामहरू गर्नुपर्छ, जस्तो यो सामाजिक कामहरू, साथीहरूसँग समन्वय गर्ने कुराहरू। अनि अब भयो, अब यसो खाली समय यहाँदेखि देख्न सकिन्छ सल्यान खलङ्गाको यो भ्यू। यस्तो खालको डाँडा, हाम्रो घर चाहिँ यहाँ माथि पर्छ। रमाइलो छ सल्यान। यो केतुकीको यो त सल्लाह जस्तै है, रुखै भएर पो आउँदो रहेछ हेर्नु त। सल्यान राम्रो सल्लेरी पाखैले भन्ने गीत गाउने साथी हुनुहुन्थ्यो एकजना, कता सुने जस्तो लाग्छ। यो सल्यानको सल्लेरी, यो सल्लै सल्लाह। तर यहाँबाट एउटा गजबको चिज छ नि दाजु, यो तपाईँको यहाँ यो यहाँदेखि तपाईँ 3 किलोमिटरसम्म यो सल्लाह छ नि, त्यहाँदेखि तल गएर सालघारी छ फेरि होइन। यो सल्लाह र साल चाहिँ एउटै ठाउँमा नहुने रहेछ कि जस्तो लाग्छ मलाई। यो टेम्परेचरको कारणै होला नि।
होला होला, त्यो मौसम पनि फरक फरक खालको छ कि 5-7 मिनट 5-7 मिनटको फरकमा मौसम फरक फरक खालको छ।
छ यो सल्यानको सल्लेरी। अझ अलि हावा चलेन, हावा चल्यो भने सल्लेरीको यो सुसाट कस्तो मजा आउँछ होइन
अरू गोल लाग्छ कि
हजुर।
अरू गोल लाग्छ कि
ए अनि हामीले, तपाईँले नि यहीँ पढ्नुभयो कि दाइ?
पढ्नु मैले
ए मैले यहाँ पढ्दा तपाईँ क्याम्पसमा काम गर्नुहुन्थ्यो नि?
क्यामेरामा काम गरेँ।
ए रमाइलो हुन्थ्यो यार त्यतिखेर क्याम्पस पढ्दाखेरि। हामी त बिग्रेका फन्टुस मध्येको हेर्नुहोस् है, बिहानै गएर 4 बजे सल्यारीमा स्याल गर्ने।
हजुर
यो अटो साथीहरू, यो कहिलेकाहीँ अटो चलाउँदाखेरि अब ओभर प्यासेन्जर धेरै राखेर कहिलेकाहीँ त अस्ति केही समय पहिला एउटा डरलाग्दो दुर्घटना भएको थियो।
हजुर हजुर नेटवर्क छैन
पहाडको यस्तो ठाउँ छ, अब यसमा
हाम्रो सबै क्षेत्रभित्र छ अहिले।
चढ्ने प्यासेन्जरले कम्तीमा अब यस्तो प्याकमा चढ्नुहुन्न भन्ने पनि हो नि, अब कामको खतरा पनि सबैलाई।
ए छैन
अनि यस्तो पहाडको ठाउँमा अनि ठुलो दुर्घटना भयो केही समय पहिला।
हजुर
तर अहिले सचेत छन् कि अहिले चक्रदाई फोनमा व्यस्त हुनुहुन्छ।
के गर्नु पर्यो?
हामी सल्यानतिर घुमफिर गरिरहेका छौँ साथीहरू। सो साथीहरू, अहिले हामी सल्यान खलङ्गा यो लुहापिङ हाई स्कुलको चौरमा आएको छौँ। तपाईँ देख्न सक्नुहुन्छ वरिपरि जङ्गलले घेरेको छ, डाँडोको टुप्पामा यो ठुलो चौर। अनि यो अगाडिको यो हाई स्कुल हो साथीहरू, यो श्री त्रिभुवन जनता माध्यमिक विद्यालय खलङ्गा। अनि अब हामीले त्यहाँ पढ्न पाएनौँ, तर मैले मेरो प्रवीणता प्रमाणपत्र तह चाहिँ उयो अगाडि जुन घर देखिन्छ यो सल्यान क्याम्पस हो साथीहरू। मैले यहीँ पढेको, रमाइलो थियो त्यतिखेर। अब यहाँ यतिखेर यहाँ आइरहँदाखेरि म त्यतिखेरका मेरा क्लासमेटहरू बसन्तजी अनि किरणजी हुनुहुन्थ्यो, त्यसै गरी शङ्कर चन्द, हरिचन्द, नेत्रचन्द लगायत साथीहरू, हामी अनि धेरै साथीहरू थियौँ, एकदम मिल्ने साथीहरू। अनि हामी यहाँ सँगै पढ्थ्यौँ। अहिले त धेरै समय भयो साथीहरूसँग भेटघाट भएको छैन। त साथीहरू, यो तपाईँहरूले भिडियो हेर्ने अनुकूलता जुर्यो भने तपाईँहरूलाई सल्यानको यो हामीले पढेको यो क्याम्पसबाट तपाईँहरूलाई सम्झिरहेको छु। है त मित्रहरू, हाम्रो क्याम्पस है रमाइलो छ यो। अहिले आज रातभरिको पानीपछि आकाश सर्लक्क खुलेको छ, कहीँ कहीँ बादल देखिन्छ आकाशमा, तर मौसम भने उज्यालो छ, एकदमै रमाइलो छ साथीहरू। यो सँगसँगै यहाँबाट देखिने खलङ्गा त्यहाँ पर, अनि यो सल्यानको सल्लेरीले घेरेको यो सुन्दर प्राकृतिक वातावरण। बाख्रा, वाह, कति राम्रो ठाउँ यहाँ त दाइ। दाइ, कस्तो कायदाको ठाउँ हेरे त। वाह, ब्युटिफुल। त साथीहरू, यो चाहिँ यो अगाडिको यो कबर्ड हल, लामो समयसम्म यहाँ हामीले ट्रेनिङ गरेको, लगभग 4-5 वर्ष होला त्यो ट्रेनिङ सेन्टर कबर्ड हल। सबैभन्दा सल्यानको एउटा व्यापारिक केन्द्र साथीहरू। हेर्नुहोस् यहाँ तलको सुन्दर दृश्य, यो श्रीनगर बजार। यतिखेर हामी सल्यान खलङ्गा लुवापिङबाट यो हेरिरहेका छौँ। यहाँ अहिले ठाउँ ठाउँमा यो मान्छे बस्ने यो भ्यू पोइन्ट जसरी बनाएको रहेछ यो। Welcome to lovers point Luhaping, lovers point भने ल श्रीनगर। अनि यसै गरी तल दारिमझुला, यो सल्यानको टेरिटोरी साथीहरू। साह्रै सुन्दर छ सल्यान। तपाईँहरू पनि यसो मौका मिल्यो दाङ नेपालतिर हुन्छ भने यति बेला सल्यानमा काफल पाएका छन्, होइन दाइ? आउनुहोस्, मिठा काफल चिसो पानी सँगसँगै खाउँला। साथीहरू, आज मैले सल्यान खलङ्गादेखि यो लुवापिङसम्मको यो सुन्दर दृश्य मार्फत तपाईँहरूसँग जोडिने कोसिस गरेँ। तपाईँहरूले पनि हेरेर सहयोग गर्नुभयो। तपाईँहरूले धेरै माया सल्लाह सुझाव दिइराख्नु भएको छ, तपाईँको त्यसप्रति आभारी छु। सल्यानको यो सुन्दर दृश्य तपाईँहरूलाई कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला साथीहरू। अर्को विषयमा फेरि तपाईँहरूसँग भेट्छु। अहिलेलाई म तपाईँहरूबाट बिदा हुन्छु है त। Bye bye.